टेलिभिजन।
आयुर्वेद शिरोमणि आचार्य बालकृष्णले नेपालमा आयूर्वेद तथा योग सम्बन्धी अनुसन्धान गर्ने विश्वविद्यालय स्थापना गर्ने तयारी भइरहेको बताउनु भएको छ। नेपालमा रहनुभएका आचार्य बालकृष्णले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पतञ्जलि योगपीठले आयुर्वेद अनुसन्धानका लागि नेपालमा विश्वविद्यालय स्थापना गर्नका लागि नेपाल सरकारसँग पनि छलफल भइरहेको बताउनुभयो। त्यस्तै नेपालका बालबालिकालाई लक्षित गर्दै खेल विद्यालयको स्थापनाको तयारी पनि भइरहेको उहाँले जानकारी दिँदै केही स्थानमा जग्गा खरिद र केही स्थानमा सरकारसँग जग्गा भाडामा लिने जानकारी दिनुभयो। नेपालमा विश्वविद्यालय र विद्यालयका सबै स्वस्थ नेपाल, समृद्ध नेपाल र शिक्षित नेपालको भावनाले आफूले नेपालमा विभिन्न क्षेत्रमा सहकार्य गर्न तयार रहेको उहाँले बताउनुभयो। आचार्य बालकृष्णले नेपाल जडीबुटी भण्डार रहेको भन्दै जडीबुटीको खेती गरेर नेपाललाई नै रोजगारीको अवसर सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। पतञ्जलि योगपीठले नेपाल सहित विभिन्न देशको मापदण्ड अनुसार नै आयुर्वेद औषधि उत्पादन गरिरहेको पनि दावी गर्नुभयो।
योगको लागि मान्य मन्त्रीगणहरूसँग पनि काफी मिटिङ भयो। त्यसको लागि एउटा पुरा विश्वविद्यालय या अनुसन्धान संस्थान रिसर्च र डकुमेन्टेसनको लागि बडा ठुलो स्वरूप बनाउने विचार भयो। त्यसरी नै थुप्रै गुरुकुलहरू अलग अलग ठाउँमा खोल्नको लागि विचार भयो। र स्पोर्ट्स आदिको लागि नेपालमा थुप्रै सम्भावना छ। नेपालीहरूको शरीरको स्ट्रक्चर नै, बडी स्ट्रक्चर स्पोर्ट्सको लागि काफी अनुकूलता परिपूर्ण हुँदाखेरि पनि हाम्रो यहाँ राम्रो एउटा स्पोर्ट्स स्कुल नहुँदाखेरि त्यो तिनीहरू जो प्रतिभाहरू वैश्विक स्तरमा विकसित हुन पाएको छैन। त हामीले पनि विचार गरेका छौँ कि पतञ्जलि योगपीठको माध्यमले नेपालमा स्पोर्ट्स स्कुलहरूको पनि हामीले स्थापना गरेर त्यसरी जो प्रतिभाशाली बच्चाहरूलाई अगाडि बढाउने। टेक्निकली प्रब्लम पनि भइरहेको छ। इन्डियाबाट जो हाम्रो दबाईहरू आउँथ्यो, आयुर्वेदिक मेडिसिनहरू आउँथ्यो, त्यस मेडिसिनको लागि किन भन्दा नेपालको नियममा एउटा चाहिँ एउटा शब्द लेखिएको छ कि सिओपिपी हुँदाखेरि सिओपिपी एक्चुअलमा त्यो चाहिँ नि एलोपेथिक दबाईको लागि हो। त्यो आयुर्वेदमा पनि त्यो लागु हुँदाखेरिमा त्यो पहिले हामीले अप्लाई पनि गरेका थियौँ, त्यसमा हुन सकेन। त्यही भएर सुरुमा त दबाई आयो, अहिले विधिवत बाँकी पनि फार्मेसीहरूको आएको छ भने कहीँ न कहीँ त्यो कानुनको पुरा नगरिकन आइरहेछ। त मैले भने कि त्यो कानुन होइन, त्यसलाई स्ट्यान्डर्ड राख्न छ भने जस्तो हामीले अमेरिकामा दबाई पठाउन सक्छौँ, हामीलाई सजिलो छ, पर नेपाल पठाउन सक्दैनौँ। यो विचित्र छ, यो सत्य कुरा हो। यानि कि जो स्ट्यान्डर्ड चाहिँ नि अमेरिकाले प्रयोग गर्न सक्छ, युरोप कन्ट्रीले चाहिँ प्रयोग गर्न सक्छ, हामी सबै दुनियाँमा पठाउन सक्छौँ, पर नेपालमा चाहिँ नि पठाउन सक्दैनौँ कानुनतः आयुर्वेदिक दबाईहरूको लागि। यो तपाईँहरूले पनि त्यो कुरा एउटा ठुलो कुरा हो, ठुलो प्रश्न हो।
त्यस्तै योगको सङ्गठनको काम विश्वभर नै राम्रो भइरहेको जानकारी दिँदै उहाँले संस्थागत ढङ्गले पनि योग शिक्षालाई तीव्रता दिइएको जानकारी दिनुभयो।